शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं, लोका समस्ता सुखिनो भवन्तु। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। भगवान श्रीकृष्ण र अर्जुनको बीचको संवाद सुनिसकेपछि सञ्जयले के भने, यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। यो श्रीमद् भगवद् गीताको श्रवण गरिसकेपछि प्रत्येक मनुष्यको निमित्त यो ग्रन्थ, यो गीता अध्ययन गर्न र यसभित्रको विषयलाई बोध गर्न अत्यन्तै आवश्यक छ। किन? यसको अध्ययनबाट, यसको ज्ञानबाट हाम्रो जीवनलाई र हाम्रा व्यवहारसँग जोडिएका विषयलाई हामीले कसरी, कुन दृष्टिबाट बोध गर्ने, कुन दृष्टिबाट हेर्ने, जुन विषयको बोधबाट समग्र जीवनलाई बुझ्नको निमित्त सजिलो हुन्छ, हाम्रा प्रत्येक कर्मलाई सहज बनाउनको निमित्त ती उपकारक बन्दछन्। त्यसकारण यहाँ पनि सञ्जयले हाम्रा यी जति पनि शास्त्रका विषयहरू छन्, शास्त्रका ज्ञानहरू छन्, यी ज्ञानको महत्तालाई, यिनको गरिमालाई हामीले पहिला बुझ्नुपर्छ। किनभने यहाँ हामीले श्रीमद् भगवद् गीताको चर्चा गरिराख्दाखेरि, यसका सन्दर्भको कुरा गर्दाखेरि यहाँ जुन विषयलाई सञ्जयले अन्तिममा आएर, यो श्रीमद् भगवद् गीताको अन्तिममा आएर जहाँ भगवान श्रीकृष्ण र अर्जुनको बीचको संवाद सकिसकेपछि उनले आफ्नो कुरा गर्दछन्। त्यो संवाद सुनिसकेपछि आफ्नो मनमा उत्पन्न भएका भावहरू उनले व्यक्त गर्दछन् कि कुनै पनि श्रोताले यो गीताको श्रवण गरिसकेपछि, कुनै पनि वक्ताले यो गीताको वाचन गरिसकेपछि, कुनै पनि अध्येताले यो गीताको अध्ययन गरिसकेपछि प्रत्येक व्यक्तिको मनमा उत्पन्न हुने भावलाई यहाँको यस कुराले प्रतिनिधित्व गर्छ।
जसरी सञ्जयलाई त्यो भगवानको साक्षात वाणी सुन्ने अवसर कसरी प्राप्त भयो, उनले यहाँ भन्दछन्, व्यास प्रसादात् श्रुतवान् एतद एतद गुह्यमहं परम। व्यास प्रसादात् श्रुतवान् एतद गुह्यमहं परम योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं। योगं योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं। अब यो श्रीमद् भगवद् गीता एक शब्दमा भन्नु पर्दाखेरि यो गीता के हो त भन्दाखेरि गीता योग हो। गीतालाई योग भनिन्छ। अब त्यो योग भनेको के हो त? अगाडिका प्रसङ्गमा भगवान श्रीकृष्णले भन्नुभयो, समत्वं योग उच्यते, जहाँ सबै कुराको सन्तुलन हुन्छ त्यसलाई योग भनिन्छ। हाम्रो मन, इन्द्रिय र इन्द्रियका विषयहरूलाई जब हामीले सन्तुलित बनाएर हाम्रो व्यवहार गर्छौँ, हाम्रा कर्महरू अगाडि बढाउँछौँ, जीवन त्यति बेला अत्यन्तै सुन्दर बन्छ। योगो भवति दुःखः। अब योग के हो? अर्को त्यसको परिभाषा छ, जसले दुःखलाई हरण गरिदिन्छ। शरीरका दुःखलाई मात्रै होइन, योगबाट हामीले बुझ्नुपर्छ कि दुःख विभिन्न किसिमका हुन्छन्। त्यसैले भगवान श्रीकृष्णले श्रीमद् भागवत महापुराणमा, श्रीमद् भागवत महापुराणको महात्म्यमा त्यहाँ भगवान श्रीकृष्णको स्तुति गर्दाखेरि भनिएको छ, तापत्रय विनाशाय। त्यो तीनवटा ताप, तीनवटा दुःख, दुःख भनेका तीन किसिमका हुन्छन्, आध्यात्मिक दुःख, आधिदैविक दुःख र आधिभौतिक दुःख। यी तीन प्रकारका दुःखहरू यहाँ संसारमा हामीलाई कहिलेकाहीँ प्रकृतिको कारणले गर्दा दुःख हुन्छ, कहिलेकाहीँ आफूले हामीले गरेका कर्मको कारणले गर्दा हामीले दुःख पाउँछौँ। त्यसो भएर ती आध्यात्मिक, आधिदैविक र आधिभौतिक ती तीन प्रकारका ताप, ती तीन प्रकारका दुःख, त्यस्ता सबै खाले दुःखलाई हटाइदिने एउटा शरीरको दुःख हुन्छ। शरीरमा विभिन्न किसिमका रोगहरू, बिमारहरू लाग्छन्, तिनबाट मुक्ति हुने हो। अर्को, शरीर त स्वस्थ छ तर मन असाध्यै दुखी छ, चित्त दुखेको छ भनिन्छ बेला बेलामा। हामीले शरीर यसो हेर्दाखेरि त शरीर स्वस्थै देखिन्छ, तर मन साह्रै दुखी हो। आज मलाई यस्तो भनेको सुनेपछि, अर्थात् अमुक व्यक्तिले यस्तो भनेपछि मेरो चित्त साह्रै दुखी हो भनिन्छ। त्यो चित्त भनेको मन हो। त्यो हो, त्यो मनको दुःखलाई पनि हटाउने, त्यो शरीरको दुःखलाई मात्रै हटाउने होइन। योगले शरीरको दुःख, मनको दुःख र सम्पूर्ण जीवनको दुःखलाई, यी सबै खाले दुःखलाई हटाउने भएको हुनाले यो गीतालाई पनि यहाँ योग भनियो। अब त्यो योगभित्र दुःख हटाउने योग कस्तो छ त भन्दाखेरि ती योग पनि मुख्य गरेर यहाँ यद्यपि धेरै योगका बारेमा, योगका प्रकारका बारेमा यहाँ चर्चा भए र मुख्य गरेर तीनवटा योगका बारेमा, तीनवटा योगलाई यहाँ भगवान श्रीकृष्णले मुख्य विषय बनाउनु भयो कि एक नम्बर एउटा कर्मयोग, दोस्रो नम्बर ज्ञान योग र भक्ति योग। जीवनका यी तीनवटा महत्त्वपूर्ण मार्ग छन्। अब यी तीनवटा मार्गमध्ये कुन मार्गलाई अवलम्बन गर्ने, तिनको विशद चर्चा हामीले विभिन्न प्रसङ्गमा गरेका छौँ। त्यसैले यहाँ अब सञ्जयले भन्छन्, योगम योगेश्वरात् कृष्णात्, मैले योगेश्वर भगवान श्रीकृष्णबाट साक्षात रूपमा अर्जुनलाई सुनाउँदै गरेको त्यो योग अर्थात् त्यो श्रीमद् भगवद् गीता मैले सुने, सुन्न पाएँ। कसरी त्यो मैले सुन्न पाएँ त भन्दा व्यास प्रसादात् श्रुतवान, अर्जुनले त्यति बेला त्यो सम्पूर्ण त्यहाँ त्यो कुरुक्षेत्रमा, त्यो धर्मक्षेत्रमा भएको त्यो सम्पूर्ण वृत्तान्त भगवान वेदव्यासको कृपाबाट उनले दिव्य दृष्टि प्राप्त गरेका थिए। हाम्रा शास्त्रमा हाम्रा ऋषि महर्षिहरूका साधनाबाट ती साधनाका विभिन्न सिद्धिहरू हुन्छन्। त्यसबाट जब त्यो दिव्य दृष्टि प्राप्त गर्न सकिन्छ त्यति बेला एक ठाउँमा बसेर धेरै टाढाको कुरालाई पनि सुन्न सक्ने, धेरै टाढाको कुरा पनि देख्न सक्ने, थाहा पाउन सक्ने, त्यस किसिमको दृष्टिलाई दिव्य दृष्टि भनिन्छ। त्यहाँ धृतराष्ट्र यद्यपि शारीरिक रूपमा उनले धृतराष्ट्रले आँखा देख्दैनथे र त्यो धृतराष्ट्रले आँखा देख्दैनथे भन्नुको त्यो प्रतीकात्मक रूपमा त्यसले केलाई बोध गराउन सकेको छ? एउटा पिताले आफ्ना बन्धुहरूको बीचमा, छोराहरूको बीचमा भएको युद्धलाई प्रत्यक्ष रूपमा हेर्न सक्दैन। अब त्यसलाई उनले हेर्दिन भनिसकेपछि त्यहाँको त्यो सम्पूर्ण कुरा थाहा पाउने दिव्य दृष्टि सञ्जयलाई प्रदान गरेर सञ्जयले त्यहाँको सम्पूर्ण कुराहरू धृतराष्ट्रलाई श्रवण गराएका थिए। त्यसकारण उनले भगवान वेदव्यासको कृपाबाट मैले श्रीकृष्ण र अर्जुनको बीचको जुन संवाद, जुन योग मैले सुन्न पाएँ भनेर अन्तिममा वेदव्यासजीप्रति सञ्जयले कृतज्ञता व्यक्त गर्दछन्। हामीले पनि यो ज्ञान प्राप्त गरिसकेपछि यसबाट हाम्रो जीवन, हाम्रा कर्म, हाम्रो व्यवहारलाई यसले सहजता प्रदान गर्छ। त्यसकारण निरन्तर हामीले यसको सुन्ने, अध्ययन गर्ने अभ्यास गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम 2080 चैत्र 27 गते मंगलबार, नेपाल सम्बत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्ष प्रतिपदा तिथि, रेवती नक्षत्र बिहान 8:40 रहनेछ। तदुपरान्त अश्विनी नक्षत्र सुरु हुनेछ। ऐन्द्र योग, किंस्तुघ्नकरण, आनन्दादि योगमा शुभ योग। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आजदेखि नयाँ संवत्सर को प्रारम्भ भएको छ। काठमाडौँमा सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। स्वास्थ्यमा कुनै न कुनै खालको प्रतिकूलता देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ भने शत्रुहरूका क्रियाकलापबाट पीडित बन्नुपर्ने अवस्था आउनेछ। परीक्षा प्रतियोगितामा पनि प्रतिस्पर्धीहरूले पछाडि पार्न सक्ने सम्भावना रहेको देखिएको छ। आजको दिनमा आत्मविश्वासमा कमी आउनेछ। त्यसैगरी निर्णय क्षमतामा पनि कमी आउनेछ। आर्थिक सङ्कटले सताउन सक्ने सम्भावना देखिएको छ भने यात्राको क्रममा पनि कुनै न कुनै किसिमका झन्झटहरू, दुःखहरू भोग्नुपर्ने अवस्था देखिएको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। पठन पाठनको क्षेत्रमा प्रगति गराउने योग रहेको देखिएको छ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक र कृतिमानी कार्यमा अगाडि बढ्न सकिनेछ। प्रेम जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ। साथीभाइहरूसँग मिलनको योग पनि आजको दिनमा रहेको देखिएको छ भने बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सुखमा वृद्धि हुनेछ। विलासिताका वस्तुहरू जोहो गरिनेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि अवरुद्ध रहेका कामहरू अगाडि बढ्नेछन्, सुचारू हुनेछन्। पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ। विभिन्न किसिमका असमझदारीहरू हल भएर जानेछन्। भूमि सम्बन्धी विवाद अन्त्य भएर जानेछ। भूमि भवन वाहन सम्बन्धी कारोबारमा मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। मान सम्मान मिल्नेछ। न्यानो आतिथ्यता प्राप्त गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा भगवानप्रति भक्तिभाव बढेर जाने योग पनि रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा दाजुभाइ बीच कुनै न कुनै हिसाबले मनमुटाव उत्पन्न हुन सक्ने, असमझदारी बढ्ने अवस्था देखा परेको छ। त्यसैगरी आत्मविश्वासमा केही कमी आउनेछ। गरेका कामहरूमा प्रतिफल कम र मिहिनेत बढी लाग्न सक्ने सम्भावना देखिएको छ। तथापि पठन पाठनमा भने रुचि बढेर जानेछ। बौद्धिक कार्यमा सबैले प्रशंसा गर्नेछन्। अरूलाई प्रभावमा पारेर काम गर्न सकिने, बोलीको सकारात्मक प्रभाव बढ्ने अवस्था देखिएको छ। त्यसैगरी दाम्पत्य जीवनमा कुनै न कुनै खालको असमझदारी भने सिर्जना हुन सक्ने सम्भावना देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा बोलीको नकारात्मक अर्थ लाग्नेछ। बोल्दाखेरि अत्यन्तै होसियारी सावधानी अपनाउनु पर्ने अवस्था देखिएको छ। त्यसैगरी आर्थिक लेनदेनमा विवाद उत्पन्न हुनेछ। फिर्ता दिएको धन फिर्ता नआउन सक्ने सम्भावना भएको हुनाले गर्दाखेरि आफ्नो कारोबारमा अत्यन्तै सचेतता अपनाउनुहोला। कसैबाट धोका प्राप्त गर्न पर्ने अवस्था देखिएको छ। आर्थिक सङ्कटले सताउन सक्छ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि कुनै न कुनै खालको प्रतिकूलता देखा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। आफन्तसँग बिछोडिनु पर्ने अवस्था पनि आजको दिनमा छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा सकारात्मक सोच र चिन्तनमा वृद्धि हुनेछ। शुभ खालका समाचारबाट मन आनन्दित प्रफुल्लित बन्नेछ। त्यसैगरी आजको दिनमा आम्दानी बढेर जानेछ। सृजनात्मक कार्यमा अघि बढ्न सकिनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ भने मिहिनेत र लगनशीलता बढेर जानेछ। आफ्ना तोकिएका इच्छित कामनाहरू पुरा गर्न सकिनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। त्यसैगरी कुनै दीर्घकालीन निर्णय लिन सकिनेछ, निर्णय अनुकूल रहनेछ। आजको दिनमा मुद्दा मामिला विवादहरूबाट पनि छुटकारा प्राप्त गर्न सकिने, आफ्नो पक्षले विजय हात पार्न सक्ने अवस्था देखिएको छ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्। त्यसैगरी विपरीत लिङ्गका व्यक्तिहरूबाट पनि सहयोग मिल्नेछ। यात्राको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्, सफल हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा आम्दानी त बढ्नेछ तर त्यसको सदुपयोग नहुने अवस्था देखिएको छ। सानो लापरवाहीको हेलचेक्राइको कारणले गर्दाखेरि हातमै आएको अवसर पनि गुम्न सक्ने सम्भावना देखिएको छ। मान सम्मान त मिल्नेछ, कसैबाट अपमानित पनि हुनुपर्ने अवस्था आउनेछ। त्यसैगरी आफ्नो तोकिएको कार्य जिम्मेवारी सजिलैसँग पुरा गर्न नसक्दाखेरि कसै न कसैबाट आलोचित बन्न पर्ने अवस्था आजको दिनमा देखिएको छ। त्यसैगरी मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिएको छ भने बोलीको प्रयोग गर्दाखेरि अत्यन्तै सावधानी, सचेतता र नियन्त्रण भएर गर्नुहोला।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुन सक्ने, कसैबाट अपमानित हुनुपर्ने अवस्था देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा विलम्बता देखा पर्नेछ। त्यसैगरी आजको दिनमा आफ्नो जिम्मेवारी खोसिन सक्ने सम्भावना पनि देखिएको छ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था बेहोर्नुपर्ने, पठन पाठनमा आलस्यता बढेर जाने अवस्था पनि देखिनेछ भने राजनीतिक क्षेत्रको उचाइमा कमी आउनेछ। सामाजिक प्रतिष्ठामा दाग लाग्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। त्यस कारणले गर्दाखेरि नीति नियम कानुनको उल्लङ्घन नगरिकन आफ्ना कार्यलाई अगाडि बढाउनुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल देखिएको छ। आजको दिनमा धर्म कर्मप्रति भक्तिभाव बढेर जानेछ। सेवामूलक कार्यमा तत्परता बढ्नेछ। त्यसैगरी मान सम्मान मिल्नेछ। यात्राको योग रहेको देखिएको छ। यात्रा रोमाञ्चक र प्रभावपूर्ण रहनेछ। आम्दानी बढेर जानेछ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। मित्रहरूसँग मिलनको योग पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि दाम्पत्य सुखमा कमी आउने योग रहेको देखिएको छ। जोखिमपूर्ण काममा हात हाल्नुपर्ने अवस्था आउनेछ। त्यसैगरी स्वास्थ्य अवस्थामा केही प्रतिकूलताहरू देखा पर्नेछन्। बलिको नकारात्मक अर्थ लाग्नेछ। त्यसैगरी पठन पाठनमा आलस्यता बढेर जानेछ। तथापि आजको दिनमा सेवामूलक कार्यमा सक्रिय भइनेछ भने राजनीतिक क्षेत्रका व्यक्तिले भने विशेष लाभ उठाउनेछन्।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा पति पत्नीको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। साझेदारीमूलक कार्यबाट सफल बन्न सकिनेछ। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी मान सम्मान बढ्नेछ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक र प्रभावकारी बन्नेछ। त्यसैगरी आजको दिनमा कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोग प्रशस्तै मिल्नेछ र आफ्नो जिम्मेवारी हेरफेरको योग पनि रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय ढङ्गबाट कोणबाट त्यसको विश्लेषण प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्म, हाम्रा सोच र चिन्तनहरू पनि अनुकूल हुनु जरुरी छ। यदि राशिको प्रभाव, ग्रहको प्रभाव सकारात्मक रह्यो तर हाम्रा कर्महरू नकारात्मक दिशातर्फ उन्मुख भयो भने पक्कै पनि त्यसबाट हामीले सकारात्मक फल प्राप्त गर्नको लागि कठिनाई उत्पन्न हुन्छ भन्ने कुरालाई मनन र बोध गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय, शुभमय, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ॐ ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा त्यदेतुसुरेप्सितराज्यलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यं मायामृगं दैतयप्सितमन्यधावाद वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुशास्त्रमा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसार आफ्नो शयन गर्ने कक्षमा यानि कस्तो कस्तो प्रकारको चिजहरू राख्नु हुँदैन र त्यस्ता प्रकारका चिजहरू सामान राख्नाले हाम्रो जीवनमा नैरस्यता छाउँछ, मनमा अशान्ति, उद्वेग, तनाव उत्पन्न गराउँछ। सुन्नुहोस्, यहाँहरूले धेरै समयदेखि वास्तुशास्त्र सम्बन्धी जानकारी त पाउँदै आउनुभएको छ। तिसाको बारेमा त यहाँहरूलाई पुरै कण्ठस्थ भइसकेको छ, भन्दा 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 पानी भइसकेको छ। तर आजको भने फरक विषय लिएको छु, यहाँहरूले श्रवण गरिदिनुहुन्छ। हाम्रा गाउँ पहाडका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले टिभी हेर्नुहुन्छ। हामी सहरीय जीवनमा त हामी काममा व्यस्तता हुन्छौँ, धेरै टिभीमा आजकल मान्छे लगाव दिँदैन। यो मोबाइलले गर्दाखेरि र राति अबेरसम्म मोबाइल हेर्ने, बिहान 7-8 बजी सुत्ने हुँदाखेरि हाम्रो यो इमेज च्यानलबाट आएको प्रसारण भएको यो कार्यक्रम बिहान 6:30 बजे आउने, सायद धेरैजना जग्नु नभएको, उठ्नु नभएको स्थिति हुन्छ। तर मेरा मातृशक्तिहरू, पितृशक्तिहरू 77 जिल्लाबाट यानि यो हाम्रो प्रसारणले कति राष्ट्रलाई दिन्छ, यो संसार ठाउँबाट यहाँहरूले श्रवण गरेर मनन गरेर फोन गर्नुहुन्छ, त्यसमा मलाई अति कृतकृत्य लाग्छ। र वास्तुशास्त्र भनेको एउटा सुख समृद्धि र शान्ति भन्ने कुरा यहाँहरूलाई थाहा नै छ। अहिले युट्युबहरूमा, मोबाइलमा अनेक प्रकारका ज्ञान अज्ञानका कुराहरू पनि, सम्पूर्ण शुभ राम्रो कुरा भन्न सकिँदैन, त्यस्ता खालका कुराहरू नि पाइन्छ। तर हामीले कस्ता प्रकारका चिजलाई ग्रहण गर्ने हो त्यो हामीमा निर्भर रहने कुरा भनिन्छ नि। सन्त शिरोमणि गुरु महाराजहरूले भन्नुहुन्छ, हेर्नुहोस्, यदि हजुरहरूले राम्रो व्यक्तिको सङ्गत गर्नुभयो भनेदेखि हजुरहरूले पनि जीवनमा राम्रै चिज प्राप्त गर्नुहुन्छ। यदि मह खानी मौरीको सङ्गत यहाँहरूले गर्नुभयो भनेदेखि मौरीको सङ्गतले मौरीले महमा लान्छ, उखुको रसमा लान्छ। र शुभ कर्मलाई छोडेर कुकर्मतर्फ लाग्यो, सुबाटोलाई छोडेर कुबाटोमा लाग्यो भने, यदि झिँगाको सङ्गत गर्यो भने झिँगाले कहाँ लान्छ? गलेका सडेका कुहिएका बिष्टामा लान्छ। त्यसकारणले जहिले पनि आदरणीय सज्जन भक्तवृन्द, हामीले कर्म गर्दा सुमार्गमा सुविचारमा गर्नुपर्छ। कुविचार, कुभावना, कुदृष्टि कहिल्यै गर्नु हुँदैन। हामीले उखु खान्छौँ, उखु खाँदाखेरि त्यो उखुको रस हामीले तान्छौँ। रस खाइसकेपछि त्यसको खोया, त्यो उखु पेलेर निक्लिएको त्यो खोयालाई हामीले फ्याँकिदिन्छौँ। सार गर्भिण तत्त्वलाई हामीले लिएर जुन निष्क्रिय, जुनले काम गर्न सक्दैन त्यस्तो चिजलाई त्यक्त गर्न सक्नुपर्छ। अब आउनुहोस्, हामी विषय वस्तुमा ध्यान आकर्षण गर्दछौँ। वास्तुशास्त्र अनुसार हामी शयन कक्षमा कस्तो प्रकारको चिजहरू त्यहाँ राख्नु हुँदैन भन्ने विषयलाई यहाँले गहन अध्ययन गर्नुपर्दछ। अब म यसको तर्फमा जान्छु। अलिकति भूमिका बाँधेर यहाँहरूलाई के भन्ने होला के भन्ने होला जस्तो बनाएर अनि फेरि म के छ भन्दाखेरि त्यो स्थानमा लिएर जान्छु। अधिकतर भनेको धेरै व्यक्तिहरूको स्वभाव के हुन्छ, बाहिरबाट आयो, कपडा खोल्यो, सिरानीमा फ्याँकिदियो। ती मैला कपडाहरू, गन्दा फोहोर कपडाहरूले वास्तुशास्त्र बिग्रिन्छ। हेरिबक्स, जहिले पनि हाम्रो शरीर के हुनुपर्छ? सुग्घर सफा हुनुपर्छ। कायिक, वाचसिक, मानसिक, ज्ञाता ज्ञाता, पर्सा पर्सा, अन्य प्रकारका दोषहरू त हाम्रा भित्री प्राणायामले सङ्कल्पद्वारा शुद्धिकरण हुन्छ। तर यो हाम्रो पाञ्च भौतिक देह, पाञ्च भौतिक शरीरलाई शुद्धिकरण गर्नको लागि स्नान गर्नुपर्दछ। नुहाउने भन्छौँ नि हामी नेपाली भाषा, स्नान भन्छ संस्कृत। त्यो स्नान गरिसकेपछि अनि हामीले शुद्ध कपडाहरू धारण गर्नुपर्छ। कतिको कस्तो बानी हुन्छ भन्दा त्यही कपडाले भान्सा गर्ने, खाना खाने, त्यही कपडाले पूजा गर्ने, त्यही कपडाले अफिस जाने, त्यही कपडा शयन गर्ने, त्यही कपडा शौचालय जाने, जबसम्म गन्दा हुँदैन तबसम्म त्यो युज गरिरहने। कतिको स्वभाव देखेको छ। तर त्यतातर्फ हामी नजाउँ। हामीले के गर्नुपर्छ भन्दाखेरि पूजा गर्ने कपडा अलग, खाने कपडा अलग, बाहिर जाँदाको कपडा अलग, घरमा बस्दाको कपडा अलग, शयन गर्दाको कपडा अलग, र त्यही शयन गरेको कपडा टोयलेट जान मिल्छ र अनि तत्पश्चात स्नान गरेर त्यसलाई नित्य धुनुपर्छ। त्यति गरेन भनेदेखि त्यो मान्छेको त्यसलाई वास्तु दोष लाग्छ। यहाँहरूले विचार गर्नुभएको होला, कयौँ व्यक्तिको नजिकमा जाँदाखेरि व्यक्तिबाट राग आउँछ एक प्रकारको, ओहो कति कष्ट हुन्छ। त्यो खान पान हर चिजमा ध्यान नदिए र त्यो कपडा लिएर आएर जुन त्यो व्यक्तिले त्यो सिरानीमा फ्याँक्छ भने त्यो कोठाभरिको त्यो रुम भन्छौँ नि हामी, त्यसको वास्तु चाहिँ नि बिग्रिन्छ। त्यसकारणले हाम्रो शास्त्रले के उद्गार गरेको छ, उद्बोध गरेको छ भन्दा पूजापाठ कर्महरू गर्दाखेरि शुचि, स्नान, सन्ध्या, स्वाध्यायन, सूची भएर धौत वस्त्राणी धारयत। धोती भनेको त्यो कपासबाट धाउ बन्छ, धाउबाट त्यो नसिलाइकन, कलले नसिलाइकन त्यसलाई तानद्वारा बनिएको धौत वस्त्राणी धारयत। त्यो शुद्ध पवित्र रेशमी कपडा या धोती पहिरिनु भनेको छ।
पूजा गर्दा सर्ट प्यान्ट दौरा सुरुवाल पाइजामा लाउने चलन हुँदैन, त्यो गरेर शुद्ध हुँदैन। र विशेषतः हामीले ध्यान दिन पर्ने कुरा के छ भने बक्सिन्छ भन्दाखेरि हाम्रा कोठाहरूमा हामीले गन्दा कपडाहरू कहिल्यै पनि राख्नु हुँदैन। होइन, ठाउँ छैन राख्नै परेमा भनेदेखि एउटा साइडमा पट्याएर ती कपडाहरूलाई छोपेर राख्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै त्यो आफ्नो स्थानलाई, त्यो शयन कक्षलाई चट्ट मिलाउनु पर्छ। खुम्चेका उता सिरक फ्याँकिया छ, उता चाहिँ तन्ना फ्याँकिया छ, उता कपडा फ्याँकिया छ भनेदेखि त्यो असाध्यै अशुभ हुन्छ। र यहाँहरूलाई वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी र अनेक प्रकारका मनमा अशान्ति उद्वेगहरू भएका छन् भनेदेखि हामीहरूलाई सम्झिनुहोस्। हाम्रो सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।